सबैजनालाई नमस्ते, नमस्कार सबैजनालाई त। सबैजनालाई बस सिमुलेटर इन्डोनेसियामा तपाईहरुले त्यो पिस आर्टको मद्दतले कसरी बसलाई मोडिफाई गर्ने, चेन्ज गर्ने भन्ने तरिका म सिकाउन गइरहेको छु। सबैजनाले राम्रोसँगले हेर्नुहोला, सबैजनाले राम्रोसँगले हेरेर साथ दिनुहोला है त सबैजनाले। सर्वप्रथम चाहिँ हामी त्यसपछि त्यहाँ बस पिस आर्ट कसरी बनाउने भन्ने म त्यो स्वर्गद्वारी यातायात राखेर देखाउँदैछु है त। स्वर्गद्वारी युएसलाई राखेर देखाउँदैछु। स्वर्गद्वारी यातायातलाई कसरी राख्ने भनेर देखाइरहेको छु। अब यसलाई राख्नको लागि सर्वप्रथम चाहिँ तपाईँहरू पिस आर्ट डाउनलोड गर्नुपर्ने हुन्छ। पिस आर्ट भन्ने त्यो मेरो डाउनलोड भइसकेको छ। त्यो पिस आर्ट भन्ने डाउनलोड गरिसकेपछि त्यसमा टच गर्नुहोला। टच गरिसकेपछि आउँदैछ, लोडिङ हुँदैछ। त्यसपछि प्लस भन्ने आइकनमा दबाउनु होला। प्लस तल देखाइरहेछ कलेजी कलरको, त्यो प्लसमा दबाउनु होला। प्लसमा दबाइसकेपछि सी अलमा जानु होला। सी अलमा गइसकेपछि अघि हामीले हेरेको स्वर्गद्वारी यातायातको त्यसमा जानु होला। त्यसमा टच गर्नु होला। टच गरिसकेपछि यसलाई अब विभिन्न आइकनहरू आउँछ तल, त्यसलाई केही नहेरिकन तपाईँहरू विभिन्न आइकनहरू केही नहेरिकन तपाईँ सबै जुम गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। ड्र भन्नेमा जानु होला है त। ड्र भन्नेमा टच गर्नु होला। ड्रमा टच गरिसकेपछि सेकेन्ड उसमा दबाइदिनु होला। त्यसपछि कलर चुज गर्नु होला, कुन चाहिँ कलर छ त्यही राख्नु होला। त्यो कलर राखेपछि माथि टिक आइकन लगाइदिनु होला, टिक लगाइदिनु होला। टिक लगाएपछि फुल जुम गर्नु होला। फुल जुम गरिसकेपछि यसलाई स्टिकर टाँस्न पनि सक्नुहुन्छ, मेट्न पनि सक्नुहुन्छ। आफ्नो ठाउँको नाम, गाउँको नाम मैले चाहिँ मेटिरहेको छु, मेट्नु होला सबैजनाले। गाडा हुने गरी, हराउने गरी मेट्नु होला त्यसलाई, त्यो यातायातलाई हराउने गरी मेट्नु होला। त्यसपछि म राख्न चाहन्छु है त, राख्न गइरहेको छु। राखिसकेपछि मेटिसकेको छ पुरै राम्रोसँगले त्यसलाई मेट्नु होला होइन। मेटिसकेपछि माथिको टिक आइकन दबाइदिनु होला। माथि टिक आइकन आउँछ, टिक दबाइदिनु होला। त्यसपछि हामी टेक्स्टमा जान्छौँ, लेख्न पऱ्यो नि त केही। टेक्स्टमा जान्छौँ हामी टेक्स्टमा जान्छौँ होइन। टेक्स्टमा गएपछि फुल जुम गर्छौँ। फुल जुम गरेपछि हामी टेक्स्टमा जान्छौँ है। टेक्स्टमा गएर लेख्छौँ अब हामी के राख्ने। अब मैले चाहिँ राखेँ त्यहाँ नमस्ते नुवाकोट राख्छु है। म चाहिँ यहाँ नमस्ते नुवाकोट राखिरहेको छु। नमस्ते नुवाकोट, नुवाकोट,
यो काका यहाँ ऊ होइन र यहाँको सोरुम हो होइन?
नुवाकोट, नुवाकोट, नमस्ते नुवाकोट राख्यो। माथि बिचमा नमस्ते पनि राखिदिउँ। त्यसलाई नमस्ते पनि राखिदिउँ। राखिदिइसकेँ मैले। त्यसपछि त्यहाँ यहाँ देखाउँदो रहन्छ, त्यहाँ टक्क त्यहाँ माथि लगेर राख्नुपर्ने हुन्छ। जुम गरेपछि टक्क त्यसमा लगेर राख्नु होला माथि। राखिसकेपछि सबैजना मिलाएर राख्नु होला। त्यहाँनिर माथि अघि केरा ठाउँमा लगेर राख्नु होला है। मेरोमा चाहिँ किन कालो देखायो रेकर्ड। सबैजना त्यहाँ मिलाएर राख्नु होला है। सबैजना मिलाएर राख्नेपछि मिलाएर राख्नु होला। लोडिङ भइरहेछ, सेभ भइसक्यो हाम्रो। मिलाएर राखेपछि माथि सेभको आइकनमा गएर सेभ गरिदिनु होला। अनि त्यसपछि तपाईँ बस सिमुलेटर इन्डोनेसियामा जानु होला, एप हुन्छ त्यसमा जानु होला। बस सिमुलेटर इन्डोनेसियामा जानु होला, बस मेलो भन्ने आउँछ त्यसमा जानु होला। त्यसमा गइसकेपछि त्यसमा लोडिङ छ, लोडिङ हुँदैछ, हुन्छ, हुँदैछ। त्यसपछि अघि हामीले डाउनलोड गरेर राख्नुपर्छ है, कसरी राख्ने सिक्दै गर्नु होला। त्यहाँ हेर्नु होला, राम्रोसितले हेर्नु होला। त्यसपछि यहाँ त्यहाँ जानु होला, धेरै अप्सन आउँछ। मेरो चाहिँ यो बस हो। त्यहाँ ग्यारेजमा जानु होला, त्यसपछि सेकेन्डमा दबाउनु होला। ग्यारेजमा गइसकेपछि सेकेन्डमा ग्यारेजमा जानु होला, त्यसपछि बसभन्दा उतापट्टि रङ कलर जस्तोमा सेकेन्डमा जानु होला। त्यसपछि लाइब्रेरी भन्ने आउँछ, त्यहाँ लाइब्रेरी भन्ने आउँछ, त्यहाँ जानु होला। त्यसपछि डिभाइस ग्यालरी भन्ने आउँछ, त्यसमा टच गर्नु होला। त्यसमा टच गरिसकेपछि फर्स्टमै आइसक्यो हामीले अघि डाउनलोड गरेको, त्यसलाई हालिदिनु होला। बस भइगयो। यति भएपछि हाम्रो बस्छ मजाले है। यति भएपछि बस्छ। धन्यवाद। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब सबैजना गरिदिनु होला है, सेयर पनि गरिदिनु होला सबैजनाले। यस्तै यस्तै भिडियोको लागि है सबैजनालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। धन्यवाद सबैजनालाई।